ओम श्री गणेशाय नमः। सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। 33 कोटी देवताहरू, देवी देवताहरू, इष्ट देव, अष्टनागहरूले तपाईको सधैँ कल्याण र रक्षा गरून्। तपाईको घरमा सधैँ शान्ति वृद्धि होस्। आज हामीले नक्षत्र सम्बन्धी यहाँहरूलाई जानकारी लिएर उपस्थित भएका छौँ। विशाखा नक्षत्रको जन्मफल कस्तो रहन्छ र हाम्रो राशि अनुसार फरक फरक नक्षत्र हुन्छ र त्यही नक्षत्रको प्रभावले हामीले अनेकौं दुःख कष्ट भोगिरहनु परेको हुन्छ। कस्तो रहेको छ त विशाखा नक्षत्रको जन्मफल हामीले यहाँहरूलाई जानकारी दिनेछौँ। विशाखा नक्षत्रमा चारवटा अक्षरहरू हुन्छन्, ती, तु, ते, तो। तर यस नक्षत्रमा सुरुका तीनवटा अक्षरको मात्र तुला राशि हुन्छ। त्यसैले ती, तु वा ते अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको विशाखा नक्षत्र र राशि भने तुला हुन्छ। यस नक्षत्रमा जन्म लिने जातकको प्रकृति पनि यस्तो रहेको छ। यिनीहरू आकर्षक, उच्च शिक्षित र बुद्धिमान हुन्छन्। विशाखा नक्षत्रमा जन्म भएका व्यक्तिहरू तीखा र चञ्चल आँखा तथा विनम्र स्वभाव भएको व्यक्तित्व हुन्छन्। धार्मिकता, मिठो बोली र विनम्र स्वभाव भएका हुन्छन्। विभिन्न विधाका ज्ञाता हुन्छन्। अनि विशाखा नक्षत्रमा जन्म भएका व्यक्तिहरूको रुचि चाहिँ प्राचीन र गुप्त विधाप्रति रुचि रहेको देखिन्छ। न्याय गर्ने शैली र व्यवहारबाट लोकप्रियता बढ्दछ र सबैलाई एकै ठाउँमा समेटेर हिँड्ने प्रयास गर्दछन्। विशाखा नक्षत्रमा जन्म भएका व्यक्तिहरू गुरु बृहस्पतिको प्रत्यक्ष प्रभाव हुने गर्दछ। बाणी मिठो हुन्छ, जस्तो सुकै पनि कटुतापूर्वक बोल्दैनन्। यिनीहरू विशाखा नक्षत्रमा जन्म भएका व्यक्तिहरू। शिक्षाका दृष्टिकोणले उच्च स्थिति हुन्छ। बृहस्पतिको प्रभावले ज्ञान प्राप्तिका लागि बाल्यकालदेखि नै मनमा एउटा उत्सुकता रहेको हुन्छ। पठन पाठनमा तीक्ष्ण प्रतिभा भएका हुन्छन् र उच्च स्तरको शिक्षा प्राप्त गर्दछन्। विशाखा नक्षत्रमा जन्म भएका व्यक्तिहरूले शारीरिक श्रमका काममा पछि पर्दछन् र बौद्धिक क्षेत्रमा अग्रणी हुन्छन्। सामाजिक दायरा भने विस्तृत हुन्छ। असाध्यै मिलनसार व्यक्ति हुन्छन् र मानिसहरूसँग प्रेम भाव र आधार भाव व्यक्त गर्दछन्। कसैलाई सहयोगको आवश्यकता भएमा सघाउ पुर्याउन भने यिनीहरू पछि पर्दैनन्, तर आफूलाई कसैको मद्दत आवश्यकता भयो भने मानिसहरूसँग प्रेम भाव र आधार भाव व्यक्त गर्दछन्। कसैलाई सहयोगको आवश्यकता भएमा सघाउ पुर्याउन यिनीहरू पछि पर्दैनन्, तर आफूलाई कसैको मद्दतको आवश्यकता भयो भने सहयोग जुटाउन भने यिनीहरूलाई गाह्रो हुन्छ। कुनै पनि स्तरको होस्, सामाजिक सेवा सम्बन्ध संस्थाहरूमा जोडिएका हुन्छन्। संयुक्त परिवारमा रहन मन पराउनु यिनीहरूको स्वभाव हुन्छ। यद्यपि आफ्नो परिवारप्रति भने दह्रो झुकाव र प्रेम हुन्छ विशाखा नक्षत्रमा जन्म लिने व्यक्तिहरूको। अनि आफ्ना पारिवारिक जिम्मेवारीहरू निर्वाह र समर्थन हुन्छन्। आजीविका सन्दर्भमा कुरा गर्ने हो भने यिनीहरूको जागिर भने नोकरी गर्न मन पराउँछन्। सरकारी, न्यायिक तथा प्रशासनिक कामका लागि पर्दछन्। व्यावसायिक प्रति रुचि कम हुन्छ, त्यसैले सरकारी जागिर नोकरी प्राप्त गर्न चेष्टा गर्दछन्। व्यवसाय गरिहालेमा कुनै न कुनै रूपमा सरकारसित सम्बन्धित काममा सहभागी हुन्छन् विशाखा नक्षत्रमा जन्म लिने व्यक्तिहरू। व्यक्तित्वमा विशेष आकर्षण हुन्छ र हृदय विशाल हुन्छ। मानवीय संस्कार र गुण विद्यमान हुन्छ। आर्थिक रूपले विशाखा नक्षत्रका जातक भाग्यमानी मानिन्छन्। आकस्मिक रूपमा धनलाभ हुन्छ। अपुतालीको धनको उपयोग गर्दछन्। लटरी र चिट्टाका माध्यमबाट पनि यिनीहरूले प्रशस्त धन प्राप्त गर्न सक्दछन्। त्यस्तै धन सङ्ग्रह गर्न पनि सौनिक हुन्छन्। खानपान जस्ता आधारभूत कुरालाई व्यवस्था गरेर भए पनि धन सञ्चय गरेर यिनीहरूले देखाउँछन्। जीवनमा कहिल्यै पनि आर्थिक दुर्दशाको सामना गर्न यिनीहरूले मन पराउँदैनन्। धनको कमी महसुस भयो भने पनि त्यो क्षणिक हुन्छ। असाध्यै महत्त्वाकांक्षी हुन्छन्। आफ्नो महत्त्वाकांक्षालाई पूर्ण गर्नका निमित्त भरपूर परिश्रम गर्छन् र सफल हुन्छन् अनि उच्च पद प्राप्त गर्दछन्। यस नक्षत्रका अधिदेवता इन्द्र र अग्नि हुन् भने यस नक्षत्रको स्वामी ग्रह गुरु बृहस्पति हुन्। तपाईको लागि एउटा कुनै शब्द हुनुपर्छ भने ती हो कटिबद्ध। तपाईले चाहेको कुरा प्राप्त गर्नको लागि तपाईले अरू सबै कुराले समर्पण गर्न सक्नुहुनेछ। त्यस्तै कारणले गर्दा तपाईले आफ्नो मनसायको निर्णय गर्नु आवश्यक पर्नेछ। त्यसपछि तपाईले आफ्नो सबै ऊर्जा यसमा लगाउन सक्नुहुनेछ। तपाई कुनै पनि समय काम गर्न चाहनुहुन्छ। तपाईको आफ्नो जीवनमा थप सुख सुविधा प्राप्त गर्न तपाईले उत्सव, प्रेम, सुख सुविधालाई जीवनका महत्त्वपूर्ण भागहरूको रूपमा लिनुहुन्छ। तपाईको रूप राम्रो छ र आँखा भने एकदमै सुन्दर रहेका हुन्छन्। तपाई विनम्र र सामाजिक हुनुहुन्छ र सधैँ खुसी रहन चाहनुहुन्छ। तपाईको मिठो आवाज र तपाईबाट कुनै नमिठा कुराहरू कहिल्यै पनि निस्कँदैनन्। शिक्षाको क्षेत्रमा तपाईको अवस्था राम्रो छ। बृहस्पतिका प्रभावको कारण तपाईलाई आफ्नो बाल्यकालदेखि नै ज्ञान प्राप्त गर्ने बारे उत्तेजना रहेको छ। तपाई अध्ययनमा राम्रो हुनुहुन्छ र त्यसैले तपाईले उच्च शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। जब शारीरिक परिश्रमको कुरा आउँछ तपाई त्यहाँबाट जोगिने प्रयास गर्नुहुन्छ, तथापि तपाईले आफ्नो मस्तिष्कको धेरै प्रयोग गर्नुहुन्छ। सामाजिक दृष्टिकोण हेर्ने हो भने तपाईको स्वभाव मैत्रीपूर्ण हुनाले तपाईका मित्रहरूको संख्या धेरै राम्रो हुनेछ। तपाईले मान्छेसँग धेरै मायालु र आदरपूर्वक व्यवहार गर्नुहुन्छ। तपाई कसैलाई तपाईको आवश्यकता पर्छ भने तपाई सिधै सधैँ उसको उद्धार गर्न तयार रहनुहुन्छ। यसै कारणले तपाईलाई आवश्यक परेको बेला पनि मानिसहरू तपाईलाई सहायता गर्न आउँछन्। तपाई सामाजिक कल्याणसँग सम्बन्धित संस्थाहरूसँग जोडिएको हुनुहुन्छ। तपाईले पहिले नै पैसा बचत गर्नुभएको छ र त्यो सबैले तपाईलाई ठुलो मद्दत गर्नेछ। वित्तीय समस्याहरू तपाईले कहिल्यै पनि महसुस गर्नुहुने छैन र यो कुरा महसुस गर्नुभयो भने पनि यो धेरै नै अस्थायी हुनेछ। तपाईले सबै कुरामा सर्वश्रेष्ठ हुने प्रयास गर्नुहुनेछ। तपाईलाई सधैँ नै सफल बनाउन सक्छ। तपाईको लागि अनुकूल पेसाहरू भनेको तपाईले फेसन डिजाइन गर्न सक्नुहुन्छ, मोडलिङ गर्न सक्नुहुन्छ, मञ्च कलाकार, रेडियो र टेलिभिजन, राजनीति, सेना, नृत्य, भन्सार, प्रहरी, सुरक्षा बल, पाले आदि सम्पूर्ण जुन काम गर्दा पनि तपाईहरूलाई सफलता प्राप्त हुनेछ। तपाईले आफ्नो जीवनसाथी र छोराछोरीलाई धेरै माया गर्नुहुन्छ र तिनीहरूसँग धेरै समय बस्ने, सधैँ बस्न मन पराउनुहुनेछ। जब परिवारको कुरा आउँछ तपाईलाई एउटा संयुक्त परिवारमा बस्न रुचाउनुहुन्छ। तपाई आफ्नो परिवारका साथ सधैँ घुलमिल हुनुहुन्छ र तपाईलाई आफ्नो परिवारको कसरी हेरचाह गर्ने हो भन्ने कुराको पनि राम्रो जानकारी रहेको छ। विशाखा नक्षत्रमा जन्म लिने जातकको जस्तो सुखी भए पनि अशुभ समय पनि हुन्छ। हामीले अशुभ समयको बारेमा पनि चर्चा गरौँ। सामान्यतया तीबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 12, 13, 14, 15, 16, 17, 25, 26, 27, 28, 29, 30, 31, 32, 35, 39, 64, 65, 66, 67, 68, 75, 76, 77, 78 वर्षहरू कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र यस्तै तुबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पनि पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 2, 12, 13, 14, 15, 16, 17, 25, 26, 27, 28, 29, 30, 31, 32, 39, 35 र 64, 65, 66, 67, 68, 75, 76, 77 वर्षहरू नै कमजोर वर्ष हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। र त्यस्तै तीबाट नामको सुरुको अक्षर हुने जातकहरूका निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालका 1, 11, 12, 13, 14, 15, 16, 24, 25, 26, 27, 29, 31, 30, 38, 39, 64, 65, 66, 67, 74, 75, 76 वर्षहरू कमजोर वर्षहरू हुनेछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषीको सल्लाह लिई स्वस्ति शान्तिका दृष्टिले सचेतता अपनाउनु वाञ्छनीय हुन्छ। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र सबैजनाबाट म बिदा माग्न चाहन्छु। हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र भिडियो हेरेर कस्तो लाग्यो, हामीबाट केही कमी कमजोरी छ भने तपाईँले कृपया कमेन्ट बक्समा छोडिदिनुहोला। हामीले अर्को भिडियोमा कमी कमजोरीलाई सुधार गर्ने प्रयास गर्दछौँ र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।